Hello guys, welcome back to my channel. सबैजनालाई नमस्कार छ। आज चाहिँ मैले सरस्वती पूजा स्पेसल भ्लग लिएर आउन आँटेको छु। अब म यहाँबाट मेरो घरबाट मेरो कार्यथलो स्कुलतिर जाँदैछु अनि हामी त्यस पछाडि हाम्रो स्कुलमा मनाएको सरस्वती पूजा चाहिँ यो भिडियोमा हेर्नेछौँ। साथीहरू, म चाहिँ अहिले घरबाट बाहिर निस्किसकेको छु होइन। हाम्रोतिर चाहिँ यत्तिको कुहिरो लागेको छ। आधी घन्टाको बाइक यात्रा पछाडि चाहिँ म मेरो स्कुलमा आइपुगेँ है। मेरो स्कुलको नाम चाहिँ श्री हिमाली माध्यमिक विद्यालय, कन्काई नगरपालिका 8 लक्ष्मीपुरमा रहेको छ। र हामीले चाहिँ हिजो अलिअलि काम गरेका छौँ यहाँ हल्का फुल्का सरस्वती पूजाको लागि राम्रो बनाउनको लागि अलिअलि हामीले मेहनत पनि गरेका थियौँ। सबैजना विद्यार्थीहरू भेला भएर, टिचरहरू भेला भएर यतिको काम चाहिँ गरिएको छ है। त्यति धेरै राम्रो बनाउन त सकिएन, तर जति सकिएको छ, समयको अभाव पनि थियो, जति सकिएको छ त्यतिको हामीले गऱ्यौँ है। अनि हामीले यो मन्दिर छ अगाडिपट्टि हाम्रो मन्दिर, मन्दिरमा कलर लगाउनेदेखि लिएर हामीले हरेक कामहरू गरेका छौँ। हाम्रो स्कुलको पेरिफेरी चाहिँ यस्तो छ, सबैजनालाई मैले देखाउन चाहेँ। यो पेरिफेरी चाहिँ यतिको छ है। ग्राउन्ड चाहिँ अलिकति सानो छ। अनि अब यहाँनिर ब्लक ए छ है, यो चाहिँ ब्लक सी भयो सेकेन्डरी लेभलको लागि। अनि यतापट्टि ब्लक बी छ। यहाँबाट चाहिँ हामी ठक्क जाने अनि यहाँनिर पूजा गर्ने। अहिले हाम्रो हेड सर चाहिँ भित्रपट्टि हुनुहुन्छ। यहाँबाट हामीले यसरी पूजा गरेर सरस्वती मातालाई पूजा गरेर ट्याक्क यहाँबाट निस्किने ठाउँ बनाएका छौँ। यो चाहिँ निस्किनको लागि हाम्रो गुरु पनि आइपुग्नु भइसकेको छ। अब पूजाआजा पनि सुरु हुने छाटकाट देखिँदैछ। अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै विद्यार्थीहरू आउने क्रम बढिरहेको छ होइन। अलिअलि थोरै थोरै मात्रामा विद्यार्थीहरू आउँदैछन्। सबैजनाले आफ्नो फोटो खिच्ने रहर पुरा गर्दैछन्। अब चाहिँ विद्यालयमा विद्यार्थीहरूको चहलपहल देखिन थालेको छ। अब चाहिँ लगभग लगभग 30देखि 35% विद्यार्थीहरू आइसकेका छन्। सबैजना आफ्नो कोही फोटो खिच्ने, कोही भर्खर आउनेहरू छन्। यहाँनिर सरहरू पनि आइसक्नुभयो। अनि अब यहाँ हामी चाहिँ स्पेसल्ली यसपालि छोडेर जाने क्लास 10 का विद्यार्थीहरूले काम गर्दैछन्। अब यसपालिको सबैभन्दा ठुलो विद्यार्थीहरू भनेको चाहिँ उनीहरू नै हो। उनीहरूले चाहिँ यहाँ काटकुट गर्ने काम गर्दैछन्। प्रसाद रेडी हुँदैछ, शुद्ध पार्ने काम गर्दैछन्। निरुता, सोनिया, आयुषा, अस्मिता, बिबिसा, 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 बसन्त। यहाँ चाहिँ भरे प्रसादमा मिसाउनको लागि मुरैको बोरा छ। झापाको कन्काई नगरपालिका चाहिँ बालमैत्री नगरपालिका भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग यहाँनिर आवास पनि छ है। आवास चाहिँ हाम्रो डिसेबल्ड विद्यार्थीहरूको लागि होइन, डिफ्रेन्टली एबल्ड विद्यार्थीहरूको लागि आवास पनि रहेको छ। र हाम्रो दुईजना उहाँहरू टिचरहरू पनि हुनुहुन्छ, एकजना हरि सर पनि हुनुहुन्छ अनि आइपुग्नु भएको छैन। आज चाहिँ हाम्रो स्कुलमा अक्षय कोष स्थापनाको कार्यक्रम पनि रहेको छ। त्यही भएर यो कुर्सीहरू चाहिँ अब यहाँ अक्षय कोषको कार्यक्रमको लागि हामीले तयार गर्दैछौँ। अब बिस्तारै पोडियमहरू, कुर्सीहरू आउँदैछ। हाम्रो चाहिँ अब लगभग लगभग सबै विद्यार्थीहरू आइसके होइन। अब सबै त नभनौँ, 80% जति प्रेजेन्ट भइसकेका छन्। अब हाम्रो एसेम्ब्ली लाइन सुरु भएर राष्ट्रगानहरू लगाएर अब हामी पूजा गर्ने तयारीमा छौँ र हाम्रो कार्यक्रम पनि यहाँनिर सुरु हुन लागिरहेको छ। यहाँ चाहिँ अक्षय कोषदाताहरू हुनुहुन्छ। अब बिस्तारै बिस्तारै कार्यक्रम सुरु हुन्छ।
सफेद पहिरन पाएकी सरस्वती माता, विद्या दिनुहोस् हामीलाई। सरस्वती माता की जय। सरस्वती माता की जय। राधा कृष्ण की, रामचन्द्र की, काली माता की, 33 कोटी देवता की।
अब चाहिँ हाम्रो आधिकारिक रूपमा पूजा कार्यक्रम सञ्चालन भइसकेको छ, सुरु भइसकेको छ। हाम्रो अक्षय कोषदाता प्लस उहाँको परिवारहरूबाट हाम्रो पूजा कार्यक्रम सुरु भएको छ। र अब हाम्रो टिचरहरू पनि जानुहुँदैछ।
यहाँ उभिने अवसर प्रदान गर्नुभएको छ। स्वर्गीय बाजपर्ण कटुवालज्यूलाई पनि यहीँबाट सम्झिँदै र स्वर्गीय दलबहादुर थापाज्यूप्रति पनि विद्यालय परिवारको तर्फबाट हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
अगाडिबाटै खिचौँ होला।
सबैलाई नमस्कार। आज मैले अक्षय कोष राखिदिएको छ। 2,01,111। धन्यवाद।
प्रमुख अतिथिज्यू, लगायत संयुक्त रूपमा यहाँहरू सबैलाई अगाडि उभिदिनु हुन सादर अनुरोध गर्दछु। उहाँले हस्तान्तरण गर्दै गर्दा ताली बजाइदिनु होला, जोरदार ताली।
अक्षय कोष दातापछि चाहिँ अब हाम्रो विद्यार्थीहरूबाट टिका लाउने, पूजा गर्ने कामहरू सुरु भइसक्यो र हाम्रो म्याडमहरूले चाहिँ यहाँ सहजीकरण गरिदिनु हुँदैछ। अब चाहिँ हाम्रो यहाँ प्रसाद बाँड्ने कार्यक्रम सुरु भयो। पूजा गर्दै आउँदै प्रसाद खाँदै आयुषा जेलिसा प्रसाद बाँड्नेमा यता हाम्रो दियाले टिका लगाइदिँदैछिन्। लगभग लगभग सबैजनाले पूजा गरिसकेर घर फर्किने कार्यक्रम सुरु हुँदैछ। कोही कसै फोटो खिच्नु हुँदैछ, प्यारेन्ट्सहरू पनि आउनुभएको छ र हाम्रो यहाँ अब आज अक्षर आरम्भको कार्यक्रम पनि रहेको छ। यहाँ नामहरू लेख्ने कामहरू पनि हुँदैछ। अनि पूजा गर्नको लागि चाहिँ अब म बाँकी रहेँ, म पनि पूजा गर्नतिर लाग्दैछु। प्रसाद कस्तो छ, कस्तो लाग्यो? फिडब्याक देऊ ल छिटो। मिठो लाग्यो कि लागेन? संस्कृति, प्रसाद कस्तो लाग्यो? ए तिमीहरूको के छ आजको सरस्वती पूजामा भनाइ?
छैन, गलियो खाइयो, प्रसाद पुगेन, लास्टमा एन्ड मोमेन्टमा गएर प्रसाद खाएर अनि बसेको।
ल ठिक छ, तिम्रो केही छ?
मेरो त्यही हो, सेम हो। अब काम गऱ्यो बिहान आएर है, र यसो बुनिया सुनियाहरू बनाएर प्याकिङ स्याकिङ गऱ्यो र बाँड्यो, जस मजा लाग्यो, रमाइलो भयो।
हिजो लागेको सर, हिजो लागेको फेभिकल आज बिहान तिनवटा स्याम्पू दुईवटा कन्डिसनर लाएर मात्र गयो।
गयो। ल ठिक छ।
तर मेरो त्यो कलर लगाएकोले चाहिँ त्यो के भन्छ, के अरे त्यो ज्याकेट त्यो चाहिँ त्यो अब गएन।
ज्याकेट सक्दैन,
अब त्यो जान्दिनँ अरू कुरा, अब यो कलर लाउने बेलामा त्यस्तो भयो होइन। अब के भन्नु
बिहोर्नु पर्यो।
सेसेको केही छ भन्नुपर्ने कि सब ठिक छ?
सरको, अब यस्तो, अब म चाहिँ के भन्छु भने सरको जतिले हेर्नुहुन्छ उहाँले पनि मेरो च्यानलमा आएर यसो हानिदिनु पर्ने हुन्छ। च्यानलको नाम चाहिँ SG07 vlog छ होइन। अनि सरलाई पनि एकदम सपोर्ट गरिदिनु होला, मेरो सब्सक्राइबरहरू जाइदिनु होला, त्यहीँनिर भन्न चाहन्छु, त्यही हो ल।
कसको हो यो? ल आजको सरस्वती पूजा चाहिँ यहीँ समाप्त भएको छ होइन, र यो भ्लग पनि आजको लागि यहीँ समाप्त भएको छ। फेरि फेरि अर्को भ्लगमा भेट्दै गरौँला। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई अनि नमस्ते।